सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। मेरो नाम बलजित गुरुङ हो। घर हालमा म बसोबास दाङमा डुमर गाउँमा बस्दैछु। र मेरो ख्रीष्टप्रति म कसरी विश्वासी भएँ, ख्रीष्टप्रति मैले कसरी आफ्नो विश्वासलाई ख्रीष्टमा डोर्याएँ र मेरो पुराना बाउबाजेका आस्थाहरूबाट म ख्रीष्टमा कसरी मेरो आस्थालाई लिएँ भन्ने कुरामा म छोटो गवाई तपाईँहरूको बिचमा म भन्न चाहन्छु। म ख्रीष्टलाई चिन्नुभन्दा पहिले एकदमै नसाहरूमा आफ्नो जीवनलाई व्यतीत गरेको मान्छे हुँ। सायदै कोही यस्तो खालको नसा होला जुन मैले युज गरेको छैन या फिर जुन मैले प्रयोग गरिनँ। र त्यसपछि मेरो जीवनमा ती नसाहरूमा म निरन्तर मेरो जीवनलाई अगाडि बढाउँदै गएँ। र 2014मा म वैदेशिक रोजगारको लागि म मलेसिया जान पुगेँ। जब म 2014मा मलेसियामा पुगेँ, मैले एक वर्षसम्म निरन्तर मेरो जीवनलाई त्यसरी नै बिताएँ जसरी म पहिला जिइरहेको थिएँ। र 2015सम्म मैले आफ्नो जीवनलाई त्यसरी नै बिताएँ। मेरो सम्पूर्ण कमाइको अंशहरू मेरो नसाको निम्ति बराबरै हुन्थ्यो र मैले मेरो घर परिवारको कसैको पनि मैले वास्ता गर्दैन थिएँ। सर्टकटमा भन्नुपर्दाखेरि म आफू बाहेक अरूलाई कसैलाई मान्छे जस्तो नै सोच्दिन्थेँ। मेरो बर्ताव त्यस्तो थियो। र जब म 2015मा मेरो हृदयमा एक दिन जब हामीहरू काम गरिरहेका थियौँ मलेसियामा साथीहरूसँग, अचानक मेरो हृदयमा एउटा कुराहरू उठ्न थाल्यो कि अब चाहिँ मैले यो कुराहरू छोड्नुपर्छ, यो नसा गर्ने कुराहरूलाई सबै कुराहरू अब मैले बन्द गर्नुपर्छ। मैले धेरै कोसिस गरेँ तर मैले त्यो कुराहरूलाई बन्द गर्न सकिनँ। र त्यसपछि मेरो हृदयमा आफसे आफ यो कुराहरू उठ्न थाल्यो कि अब चाहिँ म चर्च जानुपर्छ, त्यहाँ गएपछि चाहिँ मेरो यो नसाहरू सबै नसाहरू र नराम्रो खानेकुराहरू छुट्छ भन्ने मेरो हृदयमा उठ्न थाल्यो। किनकि मेरो अन्टीद्वारा चाहिँ मैले पहिला नै सुसमाचारहरूको केही अंशहरू सुनेको थिएँ। त्यसपछि चाहिँ मेरो हृदयमा जब त्यो कुराहरू उठ्न थाल्यो अनि म चर्च खोज्न थालेँ। त्यो मलेसियामा चर्चहरू खोज्न थालेँ। अनि त्यहाँनिर मलाई एकजना मेरो कम्पनीमा एकजना चाइनिज साथी भेट्यो जसको नाम चाहिँ चिहोङ थियो र ऊ चाहिँ क्रिस्चियन थियो। र उसँग जब म भेट भएँ, मैले उसलाई भने अब तैँले मलाई चर्चमा लिएर जा। र जब हामी उसले सङ्गति गर्ने मण्डलीको नाम चाहिँ होप चर्च थियो। र जब हामीहरू त्यहाँ जान्थ्यौँ, त्यो ठाउँमा जब म पहिलोचोटि गएँ, मलाई आफैमा चाहिँ एउटा अचम्मको अनुभूति फिल भयो। हालाकि म उनीहरूले चाइनिज भाषामा सङ्गतिहरू गर्थे, म त्यो कुराहरू बुझ्दिन्थेँ, तर पनि त्यो ठाउँमा गएपछि मलाई चाहिँ एकदमै मेरो हृदयमा चाहिँ अचम्म प्रकारको कामहरू, अचम्म प्रकारको कुराहरू जसलाई म शब्दहरूद्वारा व्यक्त गर्न सक्दिनँ, त्यस्तो अनुभूति भयो। र त्यसपछि म निरन्तर चर्च जान थालेँ। अनि 2015मा जब मैले भन्नुपर्दाखेरि जब मैले ख्रीष्टलाई पाएँ, ख्रीष्टलाई अपनाएँ, त्यहाँनिर चाहिँ एउटा ठुलो मेरो जीवनमा परिवर्तन यो भयो ख्रीष्टद्वारा कि मेरो जति पनि नसाहरूका कुराहरू थिए, खानेकुराहरू थिए, जो कुराहरूलाई म छोड्नेको लागि मरिरहेको थिएँ, मरेर पनि छोड्न सकेको थिइनँ, एकदमै गाह्रो भएको थियो त्यो कुराहरूलाई। जो कुराहरू मेरो निम्ति परिवारभन्दा माथि थिए, ती कुराहरूलाई म छोड्नको निम्ति मैले अनेकौँ प्रयास गरिसके पनि छोड्न सकेको थिएन। तर त्यहाँनिर जब मैले ख्रीष्टलाई 2015मा जब ख्रीष्ट मेरो जीवनमा मैले ख्रीष्टलाई अपनाएँ, मेरो जीवनद्वारा ती हरेक नराम्रा खानेकुराहरू, नराम्रा पिउने कुराहरू, जो पनि म मेरो जीवनमा त्यो एडिक्टका कुराहरू थिए, ती हरेक कुराहरू मेरो जीवनद्वारा हट्दै गए। र जब म मलेसियादेखि 2018मा घर फर्केर आएँ, मेरो आमा बुवा, मेरो घर परिवार यही सोचेर छक्क पर्नुभयो कि जो ठाउँमा दुनियाँ बिगर्छ, जो ठाउँमा गएर दुनियाँ बिग्रेर आइरहेको छ, त्यो ठाउँमा गएर हाम्रो छोरा चाहिँ सुध्रेर आयो। र म यसको निम्ति खासै अचम्म मान्दिनँ, किनकि ख्रीष्ट जब हामीसँग हुनुहुन्छ उहाँले हामीलाई हरेक ठाउँमा सम्हाल्नुहुन्छ र यही कारण हो कि म आज ख्रीष्टमा छु, किनकि मेरो जीवनमा चाहिँ मैले ख्रीष्टको कामलाई देखेको छु, जो म व्यक्त गर्न शब्दहरूद्वारा व्यक्त गर्न सक्दिनँ, तर चाहिँ ख्रीष्टको कामलाई मैले देखेको छु। त्यसै कारणले म क्रिस्चियन छु र म नेपाली हुँ र मलाई नेपाली हुनमा गर्व छ। अन्तमा सबैजनालाई म यही भन्न चाहन्छु कि मैले जहाँ एकतर्फ मैले सबै मेरो एडिक्टका कुराहरूबाट छुटकारा पाएँ, त्यहीँनिर मैले अनन्त जीवनको आशा पाएको छु, स्वर्गीय जीवनको आशा पाएको छु, जो ख्रीष्टको अलावा अरू कुनैमा पनि त्यो आशा छैन। मैले त्यो आशा पाएको छु। अन्तमा हस्त सबैलाई जय मसीह। नमस्कार।
यो गवाही हेरिदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि तपाईँहरूको कुनै तर्क राख्ने विचार भएमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ र यो च्यानललाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब गर्नुहोस्। हस् त, धन्यवाद सबैलाई, जय मसीह।